यसपालिको पहिलोचोटि यस्तो हिलो पानीमा बल्छी खेल्न हिँडेको, माछा समाउने दाउमा आफै नै पानीमा कुदेर यस्तो बिजोग बनायो यार। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। कहानीको सुरुवात हुन्छ दिउँसोको 11-12 बजेबाट। आज खोला एकदमै धमिलो भएको कारणले गर्दा हामीले माछा समाउने प्लान गर्यौं, त्यही पनि बल्छीबाट है त। सबै कुराहरू रेडी भइसकेको थियो। अन्तिममा माछालाई चारो मात्र खोज्न बाँकी थियो। माछालाई स्वादिष्ट खाना भनेकै नै जुका हो, त्यही भएर हामी चाहिँ जुका खोतल्नतिर लाग्यौं। एकैछिन खन्दाखेरि यति धेरै जुका आयो कि त्यही जुका समातेर हामी चाहिँ लाग्यौं खोलातिर। गर्मी पनि एकदमै बढिरहेको थियो। आज चाहिँ माछा जसरी भए पनि यति धेरै पर्छन् भनेर सोचेका थियौँ, तर सिचुएसन भने यहाँ अर्कै आयो। जति हाले पनि माछै पर्दैनन् त यार। होइन, आज किन यस्तो भएको भनेर सोचिरहेको थिएँ। उतिखेर बल्छीमा के जाली जस्तो लाग्यो। पानीमा जाली नै होला भनेर यसरी पानीमा गएर जाली समाउन लागेको, यहाँ त अर्कै अर्कै कुरा भेटिन्छ त हो। माछा साछा त्यस्तै हो। यहीले गर्दा मेरो त एउटा बल्छी नै गयो भने यार। कपडा सपडा भिजिसकेका थिए, सो त्यही भएर म चाहिँ घरतिर लागे। एकैछिनपछि खानासाना खाएर बेलुकापट्टि हामी चाहिँ फेरि गयौँ माछा मार्नको लागि। खेल्न त हामीले बेलुका पनि धेरै खेल्यौँ, तर एउटा मात्रै पर्यो, त्यही पनि बच्चाको छोरो। तर यहाँ भाइले भने जालीमा यत्रो माछा पारिदियो त यार, तर म भने हेरेको हेरै। हस् त साथीहरू, यति नै थियो आजको हाम्रो भ्लग। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछुटाउनु होला। See you the next video. Bye bye.